अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। सम्पूर्ण मेरा दर्शकवृन्दहरू, अल्लाह तालाले तपाईहरू सम्पूर्णलाई आरामै कुशलै राखुन् र नेक सालेन बनाउन्, आमीन। आज म तपाईहरूलाई मस्जिदे कोबा मदिनामा जो रहेको छ यसको दृश्य देखाउन गइरहेको छु। अल्हम्दुलिल्लाह, अल्लाह तालाले मलाई साउदी अरबको मदिना मुनव्वरा स्थित मस्जिद कोबा नजिकै रहने र मदिनामा काम गर्ने मौका प्रदान गर्नुभएको छ। अल्लाहको धेरै धेरै शुक्र अदा गर्न चाहन्छु। यसै समयमा मस्जिद कोबामा नमाज पढ्ने मौका मिलिरहेको छ, अल्हम्दुलिल्लाह। र तपाईहरूलाई यसै सिलसिलामा यो दृश्य पनि देखाइरहेको छु, दृश्यहरू देखाउन पाइरहेको छु। हेर्न सक्नुहुनेछ, यो कोरोनाको समयमा पनि भक्तजनहरू टाढा टाढाबाट मस्जिद नबी, मस्जिद कोबामा प्रार्थना गर्न आइरहनु भएको छ। तपाईले देखिरहनु भएको छ, यहाँ भक्तजनहरूको भिड लागिरहेको छ। यो मस्जिद कोबाको आसरको नमाजको समय हो, जुन दृश्य तपाईले हेरिरहनु भएको छ। र यो मस्जिद कोबाको फजिलत यानि फाइदा, यसको के फाइदा छ त, यहाँ नमाज पढेको के चाहिँ फाइदाहरू छ भन्ने कुरा तपाईहरूलाई अवगत गराउन चाहन्छु। यस मस्जिदमा रसुल सल्लल्लाहु अलैहि वसल्लम जब मक्काबाट मदिनामा आउनुभयो, त्यस बखत पहिलोचोटि यस मस्जिदमा नमाज पढ्नुभयो, अल्हम्दुलिल्लाह। त्यस पछाडि जसले यस मस्जिदमा दुई रकात नमाज पढ्नेछ उसको लागि एक उम्रा बराबरको सवाब मिल्नेछ। यो हदिसबाट स्थापित छ। इन्शाअल्लाह अल्लाह सुब्हाना तालाले तपाई सम्पूर्ण दर्शकवृन्दहरूलाई, सम्पूर्ण मुसलमान भाइ दाजुभाइ दिदीबहिनीहरूलाई यस मदिना मुनव्वरा मक्का मदिना कोबाको जियारत र भ्रमण गर्ने तौफिक प्रदान गर्नु। आमीन। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।